लागेको थियो। अनि त्यसको सट्टामा यो मैले उहाँहरूलाई यो कुरा राखेपछि उहाँले
यो चाहिँ कहाँको सहयोगबाट हो?
यो हाम्रो राजन आङबुवाङ जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले चाहिँ यो हाम्रो विद्यालयका विद्यार्थीहरूलाई अनुहारमा चोटपटक नलागोस्, उनीहरूको स्वभाव चाहिँ भित्ता छामेर हिँड्ने हुन्छ।
हजुर। हजुर हजुर।
त्यतिखेर भित्ता छामेर हिँड्दाखेरि झ्यालको पल्लाले चाहिँ पटक पटक चोटपटक लागेको मैले पनि देखेको थिएँ।
हजुर। अनि इच्छा देखाइरहनु भएको छ कि के छ?
यहाँको अब इच्छा देखाउनु भएको छ, आवश्यक अनुसार चाहिँ सहयोग गर्ने। र यहाँ अब जस्तै यहाँ बिल्डिङहरू बनिँदैछ, यहाँ स्कुलमा सबैभन्दा अब धेरै आवश्यक भनेको चाहिँ हामीले देखेको चाहिँ ब्रेल टाइपराइटर रहेछ, त्यो चाहिँ अलिक ह्युज अमाउन्टको भयो होइन।
अँ।
र फेरि अहिले चाहिँ भन्ने बित्तिकै यहाँ चाहिँ नपाइँदो रहेछ, त्यो बाहिरबाट मगाउनु।
र
मागेको छैन, टाउको ठुलो छ है बाबु, नाप्नु भएको छ क्या?
आजको यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन धरान उपमहानगरपालिकाका उपमेयरज्यू श्री आइन्द्र बिगाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओ
र त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का वार्ड सदस्य श्री
ल सर।
रिबन काट्दै हुनुहुन्छ ल ऊ
यतापट्टि सर, तपाईँ यतापट्टि हिँड्नु ल।
दिनु न फोन गर्दै।
ल ताली, अब
हुन्छ,
ल हान्ने है,
तालीको लागि रेडी हुने।
फोन दिनु न फोन।
काटेँ मैले। ल
ल
एकछिन।
ल ल, बिना लिन के अरे सुजाता भएछ ल, लुकाइदिने।
ल उठाइदिएँ ल। ल
अँ तालिने हो ल।
ल भयो नि त।
अँ
पुर्ख्यौली थलो चाँगे नेसुङ ताप्लेजुङ भई हाल धरान 19 एकता मार्गमा स्थायी बसोबास गर्दै आउनुहुने तपसिलका निर्माताज्यूहरूले यस पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा दृष्टिविहीन मैत्री 16वटा आलमुनियमका स्लाइड यहाँ 16वटा भयो।
यता बस्नु।
अब बाँकी अरू झ्यालहरू पनि चाहिँ सबै दृष्टिविहीन मैत्री बनाउनुपर्छ यो विद्यालयले। त्यसलाई अब यस्तै यस्तै सरकारले व्यक्तिले व्यक्तिले सङ्कलन गर्दै सायद गर्दै जाने होला, गर्नु पनि पर्दछ। र आज चाहिँ नि सायद यो पहिलो झ्याल होला होइन त यो स्कुल।
दृष्टिबिहीन मात्र
अब यो अहिले जाउँदैछ नि त बादल सर होइन,
यहाँ त तर होइन नि, यो हेर्दा मात्रै सानो नि।
होइन मान्छे
ल कति जानु विद्यार्थी देख्छ यसरी।
हिसाब गर्नुपर्छ। ल सबै आइहाल्छ।
तिनीहरूले ल
ल नानीहरू, ल यो तपाईँहरूलाई है, यो अब विशेष प्रकृतिको कापी हो होइन, हेर्दा त्यस्तो भए पनि यो चाहिँ
पेपर दिएको छ है यहाँ।
पटक लागेको थियो। अनि त्यसको सट्टामा यो मैले उहाँहरूलाई यो कुरा राखेपछि उहाँले
यो चाहिँ कहाँको सहयोगबाट हो?
यो हाम्रो राजन आङबुवाङ जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले चाहिँ यो हाम्रो विद्यालयका विद्यार्थीहरूलाई अनुहारमा चोटपटक नलागोस्, उनीहरूको स्वभाव चाहिँ भित्ता छामेर हिँड्ने हुन्छ।
हजुर। हजुर हजुर।
त्यतिखेर भित्ता छामेर हिँड्दाखेरि झ्यालको पल्लाले चाहिँ पटक पटक चोटपटक लागेको मैले पनि देखेको थिएँ।
हजुर।
त्यसले गर्दाखेरि मैले दाता पनि खोजिरहेको थिएँ, उहाँहरू आइदिनु भयो र यो 16वटा झ्याल बाहिर खरेको झ्यालहरू चाहिँ स्लाइडिङवाला बनाइदिनु भएको छ। यसको लागि विद्यालय प्रशासन सम्पूर्णको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद, हामी आभार व्यक्त गर्न चाहन्छौँ।
उहाँहरू चाहिँ आउनु भएको छ कि छैन आज?
उहाँको बहिनी आउनुभएको छ, ललिता आङबुवाङ आइदिनु भएको छ।
यता यता आइदिनुहोस् न।
अनि उहाँ हाम्रो लोकमान बनेम सर पनि आउनुभएको छ, उहाँ चाहिँ मामा हुनुहुन्छ।
हजुर। तपाईँहरूले यो जुन दृष्टिविहीन विद्यार्थीहरू पढ्ने विद्यालय हो यो होइन, उहाँहरूलाई चाहिँ असहज भइसकेपछि उहाँहरूको प्रतिनिधि, उहाँहरू प्रतिनिधि हुनुहुन्छ, उहाँको आफन्तलाई एप्रोच गर्नुभयो, त्यस पछाडि उहाँहरूले कति सहयोग गर्नुभएको थियो?
हजुर हजुर, एप्रोच गर्नुभयो। उहाँहरूले हाम्रो यहाँ सहयोग यो बनाउन लाउनु, हामी लाग्ने खर्च हामी दिन्छौँ भनेर भन्नुभयो।
हजुर।
लगभग 1,25,000। त्यो मात्रै नभएर यो स्लाइडिङवाला 16वटा झ्याल छ। अनि ब्रेल पेपर, केटाकेटीहरूले लेख्ने जुन ब्रेल पेपर छ त्यो स्कुलले नै हामी केटाकेटीलाई उपलब्ध गराउँछौँ।
हजुर।
त्यो ब्रेल पेपर पनि 10 रिम कति छ हजुर, 10,000को लगभग 6 रिम 7 रिम ब्रेल पेपर चाहिँ उहाँहरूले केटाकेटीहरूलाई उपलब्ध गराउनु भएको 10,000 बराबरको।
हजुर।
र चान्चुन उहाँहरूले गर्नुभएको चाहिँ हाम्रो यहाँ 1,18,000 20,000 जस्तोको अहिले गर्नुभएको छ, त्यति सहयोग गर्नुभएको छ।
उहाँहरूले गर्नुभएको छ।
त्यतिमा हाम्रो यो 16वटा झ्याल बनेको छ। र अब हाम्रा केटाकेटीहरू यो कोरिडोरमा हिँड्दाखेरि धेरै नै सुरक्षित भएका छन् र हामीहरूलाई ढुक्क पनि भएको छ।
हुन्छ दिदी नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ यो जुन सहयोगदाता हुनुहुन्छ उहाँको प्रतिनिधि दिदी हो, बहिनी, उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ?
हजुर हजुर, बहिनी। हजुर, उहाँहरू अहिले अस्ट्रेलियामा हुनुहुन्छ।
अस्ट्रेलियामा हुनुहुन्छ है।
उहाँहरूले चाहिँ किन यहाँ चाहिँ यसरी सहयोग गर्नुपर्छ जस्तो लाग्यो उहाँहरूलाई, केही भन्नुभएको छ?
उहाँले चाहिँ किनभने उहाँले चाहिँ विशेष गरेर बालबच्चाको लागि, त्यहीमाथि अब अपाङ्ग नै भनौँ न त, दृष्टिविहीनहरूको लागि त्यस्तै स्कुलहरू त्यस्तै बच्चाहरूलाई हेर्ने उद्देश्यले चाहिँ कुरा राख्नु भएको थियो।
हजुर।
त्यतिखेर चाहिँ यो स्कुलमा चाहिँ अब सोच पुग्यो अनि हामी हेर्नु आयौँ। अनि यहाँ चाहिँ आवश्यक चाहिँ अरू पनि धेरै चिजहरू छ, त्यसमध्ये अहिले सक्ने कुरामा चाहिँ यही स्कुल यो अहिले चाहिँ झ्यालहरूले चाहिँ एकदमै आवश्यक देखेर त्यो झ्यालमा चाहिँ गऱ्यौँ।
झ्यालहरू।
र फेरि फर्दर भविष्यमा पनि फेरि अरू अरू कुराहरू चाहिँ अब बनाइदिने गरिदिने भनेर चाहिँ गरेर अहिले यो स्टार्ट गरेको हो।
यो उहाँहरू सहयोगदाताहरू चाहिँ कहाँको निवासी हुनुहुन्छ, धरानकै हुनुहुन्छ कि?
धरान 19 एकता मार्गको हुनुहुन्छ उहाँहरू चाहिँ।
हजुर।
अनि उहाँको सहयोगदाताको चाहिँ बाबा आमा चाहिँ युकेमा हुनुहुन्छ अनि उहाँ फ्यामिली नै अस्ट्रेलिया हुनुहुन्छ।
हजुर।
अनि अस्ति आउनु भएको थियो दसैँमा, त्यतिखेर चाहिँ यहाँ यसो हेरेर यहाँ धेरै आवश्यक रहेछ भनेर चाहिँ यहाँ आएको।
उहाँहरूले सहयोग गर्नुभएको छ। अब के अरू पनि यहाँ धेरै कुराहरू छ भन्नुभयो, के छ उहाँहरूले अझै पनि सहयोग गर्ने इच्छा देखाइरहनु भएको छ कि के छ?
यहाँको अब इच्छा देखाउनु भएको छ, आवश्यक अनुसार चाहिँ सहयोग गर्ने। र यहाँ अब जस्तै यहाँ बिल्डिङहरू बनिँदैछ, यहाँ स्कुलमा सबैभन्दा अब धेरै आवश्यक भनेको चाहिँ हामीले देखेको चाहिँ ब्रेल टाइपराइटर रहेछ, त्यो चाहिँ अलिक ह्युज अमाउन्टको भयो होइन। र फेरि अहिले चाहिँ भन्ने बित्तिकै यहाँ चाहिँ नपाइँदो रहेछ, त्यो बाहिरबाट मगाउनु पर्छ, त्यो पनि धेरै खोजेकै हो, झन्डै त्यो खोज्नु नै 2-3 महिना लाग्यो त्यो मेसिनलाई होइन, बाहिरबाट ल्याउनु पर्दो रहेछ।
हजुर।
अनि त्यो चाहिँ अहिले तुरुन्त ल्याउनु नसक्ने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ थाती राखेर यो गरेको हो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम ललिता नेम्बाङ।
यता तपाईँको नाम?
मेरो चाहिँ लोकमान बनेन।
हुन्छ हस्।
है भाउजू,
दर्शक महानुभाव, यति बेला चाहिँ हामी यो
बादल भट्टराई भण्डारी
ज्ञानचक्षु विद्यालयमा
उपस्थित हुनुहुने आजको यो विद्यालयको 16वटा अल्मुनियमको झ्याल दाताले जुन प्रदान गर्नुभएको छ, त्यो दाताले प्रदान गर्नुभएको स्लाइडिङ झ्यालहरूको उद्घाटन समारोहमा उपस्थित हुनुहुने धरान उपमहानगरपालिकाका उपमेयरज्यू श्री आयेन्द्र विक्रम बेगाज्यू, अनि त्यस्तै
भाउजू भाउजू तपाईँ कहाँ आउनु? तपाईँलाई चाहिँ यसो हो नि त होइन, प्रशस्ति हुन्छ भाउजू, पिर नगर्नु हुन्छ। बरु म यतै पनि तपाईँ पनि आएछ क्या उहाँलाई
धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का वार्ड सदस्य श्री बादल भट्टराईज्यू, हाम्रो 11 नम्बर वार्डमा बस्नुहुने दाताको तर्फबाट दाता जो हुनुहुन्छ राजन आङबुवाङ, उहाँको मामा लोकमान बनेनज्यू र राजन आङबुवाङ जो दाता हुनुहुन्छ उहाँको बहिनी ललिता नेम्बाङ, त्यस्तै उहाँ ललिता नेम्बाङको छोरा, त्यस्तै हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य सबिना कार्कीज्यू, त्यस्तै हाम्रो स्थानीय अभिभावक बाबुराम पौडेलज्यू र हाम्रो विद्यालयका व्यवस्थापन समिति शिक्षक प्रतिनिधि श्री नगेन्द्र राणा मगरज्यू र हाम्रो विद्यालयका सम्पूर्ण कर्मचारीहरू, शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई म मेरो तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक अभिवादन गर्दै आजको यो जुन 16वटा स्लाइडिङ झ्याल छन् अल्मुनियमका, त्यो उद्घाटन समारोहलाई उद्घाटन गर्नको लागि आउनुभएको छ। यस कार्यक्रममा आउँदाखेरि उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति चाहन्छु। र यसमा के हामीले अध्यक्ष पनि औपचारिक रूपमा आसन ग्रहण पनि गरौँ होइन।
म गरौँ न।
र यो उद्घाटन समारोहमा आउनुहुने धरान उपमहानगरपालिकाका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई म आसन सभापतित्वको आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै
सभापति होइन,
उहाँ त विशेष अतिथि।
उहाँलाई चाहिँ गरौँ सभापति,
प्रमुख अतिथि उहाँलाई,
उहाँलाई प्रमुख अतिथि भन्नु,
उहाँलाई गराइदिनु कि उहाँ प्रमुख हुन्छ।
सरी, उहाँलाई चाहिँ प्रमुख अतिथि बनाऊ है।
उहाँलाई सभापतिज्यू, आजको कार्यक्रमको सभापतिज्यू उहाँ।
आज राजन आङवाङको मामा श्री लोकमान बनेनज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल
र
मागेको छैन, टाउको ठुलो छ है भाउजू, नाप्नु भएको छ क्या?
आजको यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन धरान उपमहानगरपालिकाका उपमेयरज्यू श्री आइन्द्र बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओ
र त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का वार्ड सदस्य श्री बादल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि विद्यालय व्यवस्थापन समिति सदस्य श्री हाम्रो सबिना कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
होइन, गरौँ न।
त्यसरी नै हाम्रो स्थानीय अभिभावक श्री बाबुराम पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै हाम्रो ललिता नेङमाङज्यू, जो चाहिँ यो आजको यो विद्यालयमा 16वटा झ्याल उपलब्ध भएको छ, त्यसको लागि उहाँले सहजकर्ताको एउटा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। हामीलाई बारम्बार उहाँले झस्काइराख्नु भएको छ, सतर्क गराइराख्नु भएको छ, यो काम गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यालयका सहायक प्र श्री विद्या शाक्यज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हाम्रो विद्यालय व्यवस्थापन समिति सदस्य श्री नगेन्द्र राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथै हामी उपस्थित सम्पूर्ण विद्यालय कर्मचारी, शिक्षक, वृद्ध शिक्षक सबैलाई यथास्थानमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो आजको जुन कार्यक्रम छ यसको बारेमा अलिकति म प्रकाश पार्न चाहन्छु र यो जरुरी पनि छ। र यो हाम्रो धरान उपमहानगरपालिकाभित्र जम्मा 3वटा विशेष विद्यालय छन्। त्यसमा यो दृष्टिविहीन विद्यालय, यो दृष्टिविहीन विद्यालयको विशेषता फरकै छ। यहाँ बस्ने विद्यार्थीहरूको स्वभावहरू, उनीहरूको क्षमताहरू पनि फरक छ र नगरपालिकाले यस्ता विशेष विद्यालयहरूलाई विशेष किसिमले नजर राखिदियोस्, विशेष किसिमले हेरचाह गरिदियोस्, यहाँ भएका समस्याहरूलाई पनि उसले सम्बोधन गरिदियोस्, बुझिदियोस् भन्ने हाम्रो विद्यालयको आग्रह छ। र यो आग्रह म प्रस्तुत गर्दै म यो आजको यो जुन कार्यक्रम छ उद्घाटन समारोह, यसको बारेमा चाहिँ प्रकाश पार्न चाहन्छु। सर्वप्रथम त यो विद्यालयमा विद्यार्थीहरू यो प्यासेजहरूमा हिँड्दाखेरि यो झ्यालहरू बाहिरपट्टि फर्केका हुन्थे र विद्यार्थीहरूको स्वभाव चाहिँ भित्ता थामेर हिँड्ने, एउटा कुनै न कुनै चिजको सपोर्ट चाहिने थियो। त्यस अवस्थामा केटाकेटीहरूको बारम्बार अनुहारमा त्यो झ्यालका पल्लाहरूले लाग्ने गर्थ्यो, चोटपटक लाग्ने गर्थ्यो, त्यो देख्ने गरेका थियौँ र हामीहरूलाई पीडा हुने गर्थ्यो उनीहरूलाई चोटपटक लाग्दाखेरि। र यो कुरालाई निराकरण गर्ने मेरो पहिलादेखि नै चाहना पनि थियो र संयोगवश म बाहिर गएको बेला कोरिया जाने अवसर प्राप्त भयो। त्यो कोरिया जाने अवसर प्राप्त हुँदाखेरि विद्यालयमा दृष्टिविहीन विद्यार्थी छन् भने पल्लावाला झ्याल होइन, स्लाइडिङवाला झ्याल चाहिन्छ भन्ने कुरा त्यहाँबाट मैले महसुस गरेँ। त्यो महसुस गरिसकिसकेपछि हाम्रो विद्यालयमा पनि त्यो स्लाइडिङवाला झ्याललाई चाहिँ लगाउँ र हाम्रो विद्यार्थीलाई सुरक्षित बनाऊँ भन्ने हाम्रो चाहना थियो सबै शिक्षकको, विद्यालय परिवारको। त्यस अवस्थामा हाम्रो अस्ट्रेलियामा बस्नुहुने राजन आङबुवाङज्यू यहाँ आउनुभयो ललिता नेङमाङज्यूले लिएर, र उहाँले लिएर आएर देखाइसकिसकेपछि पहिला त हाम्रो ब्रेल प्रिन्टरको कुरा चलेको थियो। ब्रेल प्रिन्टर हिजो आज उत्पादन हुन छोडिसकेको अवस्थामा अब के गर्ने त, स्कुललाई कुनै न कुनै सहयोग गरौँ भनेर भन्दाखेरि मैले नै प्रस्ताव राखेँ कि यो स्लाइडिङवाला झ्यालहरू गरिदिनु भयो भने हुन्छ भनेर भन्दाखेरि उहाँ त्यतिखेरसम्ममा राजन आङबुवाङज्यू चाहिँ गइसक्नु भएको थियो अस्ट्रेलिया, र उहाँ हाम्रो ललिता नेङमाङज्यूले चाहिँ उहाँसँग कुराकानी गरेर लु त्यो कति लाग्दो रहेछ गर्नुहोस् न त भनेर भन्ने कुरो उहाँबाट हामीहरूले अनुमति पाइसकिसकेपछि मिस्त्री ल्याएर नपाउँदाखेरि उनीहरूले देखाउँदाखेरि उहाँले भनेको बजेटमा 16वटा झ्यालहरू तयार हुन सक्ने अवस्था देखियो र हामीहरूले यो अल्मुनियमको झ्यालहरू लगाएर हाम्रो विद्यार्थीहरूलाई अहिले सुरक्षित बनाउन पाएका छौँ। यसको लागि हामी विद्यालयको तर्फबाट विद्यालय सम्पूर्ण परिवार, हामी स्थानीय अभिभावक सबैजना दाताप्रति नतमस्तक छौँ। हामी सधैँ नमन गर्दछौँ। उहाँले गर्नुभएको यो जुन हाम्रो विद्यालयलाई देखाउनु भएको सदा सहायता सहयोग छ त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ र आगामी दिनमा पनि उहाँहरूको यस्ता किसिमका सहयोगहरू, यस्ता किसिमका सदा सहायताहरू यस विद्यालयप्रति रहिरहनेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। र यस सन्दर्भमा यो स्लाइडिङ जाल जुन उपलब्ध गराउनु भएको छ, यस सन्दर्भमा म विद्यालयको तर्फबाट फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरूमा अभिवादन गर्दै अब आफ्ना केही भनाइहरू राखिदिनको लागि हाम्रो दाताको तर्फबाट ललिता नेङमाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। अब यहाँ चाहिँ अब भन्नुपर्ने चाहिँ अब उहाँले सम्पूर्ण कुरा भनिसकेको छ।
पछि होइन, हामीलाई पनि खुसी लाग्यो, के के पनि हामी ल्याउनेछौँ भन्ने हाम्रो कुरा पनि राखेका छौँ। उहाँले पनि आश गरिदिनु भएको होला होइन। त्यसै गरी अब उहाँले नै हाम्रो कुरालाई अब जनप्रतिनिधिदेखि लिएर उहाँहरूलाई चाहिँ हामीले निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसलाई पनि thanks होइन। अब अरू त भन्नु केही छैन, अब गर्दै जाने हो। अब हामीलाई चाहिँ काम गर्नु चाहिँ आउँछ, बोल्नु चाहिँ अलिक आउँदैन, अब त्यति नै छ। अब धन्यवाद। ए अनि के अरे त्यसै त्यही माझमा हाम्रो एउटा उपमेयरज्यूलाई अनुरोध गरेँ, उहाँ सरलाई पनि एउटा धन्यवाद दुःख उम्मिद गर्नुभयो, तपाईँले चाहिँ बोलिदिनुहोस्।
तपाईँ लगाइदिनुहुन्छ? मैले लगाइदिनु? ल, म तपाईँ कुन खालको लाउनुहुन्छ तपाईँ?
ल लगाइदिनु पर्छ सर। श्रीपेट स्कुलको
न एउटा हाम्रो मेयर स्टाइल, हाम्रो मेयर साहबको स्टाइलको हुन्छ, एउटा त्यो ढल्के हुन्छ, एउटा मेरो स्टाइलको।
अनि जसरी भए पनि तपाईँको
यो मेरो स्टाइलको लगाइदिएँ ल।
तपाईँकै हिसाबले लगाइदिनु सर, तपाईँकै भद्र देखिन्छ अलिक।
त्यो चाहिँ मेरो स्टार ल, मेरो स्टार हो।
यो होइन, यो मेरो स्टाइल हो,
उहाँको
देब्रेको ठाउँ।
त्यो
यो एउटा यो स्टाइल भयो है।
उद्घाटन समारोह छ। यो उद्घाटन समारोहमा आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथि, आजको यस कार्यक्रम प्रमुख अतिथि श्री आइन्द्र विक्रम बेगाज्यूलाई यो शिलालेख उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँ राख्नु तपाईँ, हामी सबै लागौँ। यसो गरौँ कि तपाईँहरू यता गइन्छ, तपाईँहरू आउनु न, फिट्ने काम फिटिहाल्नुहुन्छ हाम्रो भाइहरूले।
दाताहरू चाहिँ छेउमा बसौँ है।
आउनु तपाईँ आउनु यहाँबाट, ए भाउजू उतापट्टि आउनुहोस् तपाईँ,
खै
रिबन काट्दै हुनुहुन्छ ल ऊ
यतापट्टि सर, तपाईँहरू यता गइदिनु ल।
दिनु न फोन गर्दा।
ल ताली, अब तालीको लागि रेडी हुने।
ल हामी है काटेँ मैले।
फोन दिनु न फोन।
ल
ल ल ल बिना लिना के अरे सुजाता भएछ ल लुकाइदिनु।
ल उठाइदिउँ ल। ल ल भयो नि त।
अँ तालिले हो ल। अँ।